जय मसीह सबैजनालाई। हामी Emmanuel International Prayer Movement 2022 को साँझको सङ्गतिमा छौँ प्रियहरू। हामी नेपालको पोखराबाट हजुरहरू सबैजनालाई, हाम्रो जुम परिवार सबै प्रियजनहरूलाई स्वागत भन्न चाहन्छौँ। हामी वर्सिपमा जानुभन्दा अगाडि छोटो यो महिनाको थिम वचनलाई म निकाल्दैछु। हितोपदेश 4:23 यसरी लेखिएको छ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। यसरी लेखिएको छ प्रियहरू। र हितोपदेश 3:5 भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। हालेलुया। अनि हामीले यो महिनाभरि यही सिक्दै आइरहेको छौँ प्रियहरू कि हामी सारा हृदयको, हामी सबै मानिसहरूको मूल नै हृदय भएको हुनाले हामीले आफ्नो हृदय परमेश्वरमा चढाउन सक्यौँ, 1%, 2%, 3% होइन, पूर्ण रूपमा चढाउन सक्यौँ भने सारा जीवनको मूल नै हृदय भएको हुनाले परमेश्वरले सम्हालिदिनु हुने कुरामा हामीले भरोसा गर्नुपर्ने कुराहरू हामीले देख्छौँ। हामी मण्डलीमा हेऱ्यौँ भने हामीले कति प्रतिशत परिवर्तन भएको मान्छेहरू देख्छौँ होइन। कोही चाहिँ 90%, कोही 5%, कोही 80% परिवर्तन भएको मान्छे, कि नयाँ जीवनमा आएको मान्छे। अनि डजन्ट म्याटर कि को कति प्रतिशत भएको हो भन्ने कुरा त अब हामीले थाहा हुँदैन, तर परमेश्वरले जान्नुहुन्छ। उहाँले आफ्नो आफ्नो लेभलको मान्छेहरूलाई उहाँले नै बिस्तारै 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 नयाँ बनाउनु हुँदो रहेछ प्रियहरू। अनि यो चाहिँ कतिखेर मान्छे चाहिँ नयाँ हुन सक्छ त भन्दाखेरि तपाईँले कति प्रतिशत हृदय परमेश्वरलाई चढाउनु भयो? टुप्पो, हृदयको टुप्पोले मात्रै परमेश्वर भन्नुभएको छ कि मुखले मात्रै परमेश्वर भन्नुभएको छ कि साँच्चैको हृदय नै परमेश्वरलाई दिनुभएको छ भन्ने कुरा तपाईँको जीवनबाट झल्किन्छ। वचनले यही भन्दछ। त्यस कारणले हामी चाहिँ हामीले हितोपदेश 3:23 भने जस्तै सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख है, किनभने त्यो सारा जीवनको मूल हो। हामीहरू कतिको खुसी छौँ जीवनमा भन्ने कुरा यसैबाट थाहा हुन्छ कि हामीले कति प्रतिशत प्रेम गरेका छौँ हाम्रो सृष्टिकर्तालाई। हृदयको टुप्पो मात्रै दिनुभयो कि पुरै हृदय दिनुभयो? अनि यसै अगमवक्तासँग परमेश्वरले बोल्नु भएको छ, यो पुस्ताले मलाई मुखले मात्रै महिमा गर्छ, मुखले मात्रै भजेर पुजेको देखाउँछ, तर यिनीहरूको हृदय चाहिँ ममा छैन भनेर यसै अगमवक्तासँग भन्नुभएको थियो है। त्यस कारणले हामी यदि खुसी हुन चाहन्छौँ जीवनमा भने, हामी आफ्नो हृदय परमेश्वरलाई दियौँ भने हामी चाहिँ खुसी हुँदो रहेछ प्रियहरू। हाम्रो दुःखहरू पनि प्रभुले लैदिनुहुन्छ, हाम्रो अशान्तिहरू पनि उहाँले लैदिनुहुन्छ। अनि हामी चाहिँ हामीलाई रिल्याक्स शान्तिमा उहाँले मात्र डोर्याउन सक्नुहुन्छ भन्ने कुराको मनन गर्दै आउनुहोस्, हामी वर्सिपमा जानेछौँ, हाम्रै राजालाई महिमा दिनेछौँ। आज म काठमाडौँबाट हाम्रो भाइ बहिनीहरूलाई यो समय दिँदैछु, हजुरहरूले आराधनामा हामीलाई डोर्याइदिनु हुनेछ। हालेलुया।
हुन्छ, जय मसीह सबैजनालाई। हुन्छ, हालेलुया,
हुन्छ, हामी सबैजना मिलेर आराधना गर्नेछौँ। 519 को भजन गाएर।
हालेलुया,
हालेलुया, धन्यवाद जीवित अनि जिउँदो परमेश्वर पिता, महान परमेश्वर, राजाको राजा, प्रभुको प्रभु, अनि सारा आदर भक्ति महिमा हजुर चढाउँछु प्रभु।
तपाईँ जीवित अनि जिउँदो परमेश्वर पिता, तपाईँलाई धन्यवाद, महिमा प्रशंसा हामी तपाईँलाई चढाउँदछौँ। आजको जुन यो आराधनामा तपाईँको उपस्थित हुनुहोस्, हरेक छोराछोरीको जीवन अचम्म बुद्धिको काम गर्नुहोस्।
हाम्रो भविष्य अनि वर्तमान चाहिँ हजुरको हातमा छ, अनि हाम्रो भविष्य अनि वर्तमान चाहिँ सुन्दर छ प्रभु।
पवित्र आत्मा, पवित्र आत्माको शक्ति, पवित्र आत्माको आगो चाहिँ हाम्रो माझमा, हाम्रो उपस्थित हुनुहोस् र कबुल गर्नुहोस्।
हजुरलाई धन्यवाद चढाउँछु महान अनि परम प्रभुलाई धन्यवाद, जय जयकार। हालेलुया।
हालेलुया र बाबा महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
यो मेरो जीवनको चाहना, हालेलुया,
यो मेरो जीवनको चाहना, हालेलुया, हो वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, राजाहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
सर्वाङ्ग
मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। निश्चिन्त छु, निर्धक्क छु,
राजाहरूका राजामा।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा,
परम प्रभुलाई प्रशंसा। हालेलुया।
हालेलुया,
प्रभु साँच्चै नै प्रभु तपाईँ जीवित जिउँदो परमेश्वर, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा हामी चढाउँदछौँ।
आज परमेश्वर महान परमेश्वर, महिमाका योग्य, प्रशंसाको योग्य परमेश्वर।
तपाईँलाई जय जयकार, जय जयकार होस् प्रभु। तपाईँको जस्तो छ इच्छा स्वर्गमा प्रभु, त्यस्तै यस पृथ्वीमा पुरा भएको होस् प्रभु, र तपाईँको राज्य आएको होस् प्रभु।
परमेश्वर पिता, हाम्रो वर्तमान अनि भविष्य हजुरको हातमा, अनि हाम्रो भविष्य हजुरमा सुन्दर असल छ।
ओ प्रभु, तपाईँ हाम्रो राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु तपाईँ हुनुहुन्छ।
हजुरको दया माया ओ परमेश्वर, हजुरको डर भय नदिने हजुरलाई आज्ञा पालन गर्ने छोरा छोरीहरू
तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ हाम्रो किल्ला हुनुहुन्छ प्रभु, तपाईँ हाम्रो उद्धारकर्ता र तपाईँ हाम्रो मुक्तिदाता
हजुरको सुन्दर परमेश्वर प्रभु, हामी संसारको हामी चिन्ता फिकर विभिन्न कुरा हामी हजुरमा आनन्दित हुन, शान्तिमा रहन हामीलाई हजुरले बोलाउनु भएको छ प्रभु।
धन्यवाद सदा प्रभु तपाईँलाई धन्यवाद हुनुहुन्छ। कति दयालु तपाईँ, कति कृपालु प्रभु तपाईँ हुनुहुन्छ।
हामीलाई निराश र दुखी हुनलाई होइन परमेश्वर पिता, हामीलाई स्वतन्त्र दिनलाई हामीलाई बोलाउनु भएको छ प्रभु। प्रभु महान परमेश्वर पिता, हाम्रो अब्बा पिता भनेर हामी हजुरलाई पुकार्दछौँ परमेश्वर। हालेलुया, धन्यवाद प्रभु।
हालेलुया।
हाम्रो पाप अनुसारको सजाय नदिनुहुने परमेश्वर पिता, प्रेमिलो प्रभु, हजुरलाई धन्यवाद। हाम्रो हृदयको
स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई।
स्तुति परमेश्वरलाई आज अनि सदा। जो
जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनेछ।
हुनुहुन्छ र हुन आउनुहुनेछ। हृदय खोली
हृदय खोली चढाउँछु भक्ति येशू तपाईँलाई।
Hallelujah, hallelujah.
अर्पण
तन मन प्राण र शक्ति सबै थोक तपाईँलाई।
मन प्राण शक्ति सबै बिताउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नो इच्छामा, चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु,
बिताउनुहोस् आज मलाई, बनाउनुहोस् नयाँ इच्छामा, चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु।
चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु,
चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु,
म तयार छु प्रभु।
तयार छु प्रभु। प्रभु हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया परमेश्वर पिता,
ओ हालेलुया प्रभु सन्दोरो बाबा बाबा सिखन्दरा बाबा।
हालेलुया महान परमेश्वर पिता, राजाहरूको राजा परमेश्वर पिता,
प्रभु तपाईँ कति महान, कति दयालु तपाईँ, कृपालु प्रभु तपाईँ साँच्चै नै प्रभु सदा सदाकालसम्म एक समान हुने प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु।
साँच्चै नै प्रभु हजुरको हातमा हजुरको अभिषेकले प्रभु अझै हामीलाई भर्नुहोस् प्रभु।
हामी त फेर्छौँ प्रभु, तर तपाईँ कहिले फेर्नु नहुने परम प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुरको मनपर्ने भाँडो हामीलाई अझै बनाउनुहोस् प्रभु। हामी सिक्दैछौँ प्रभु अझै प्रभु।
साँच्चै नै तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा प्रशंसा हामी तपाईँलाई चढाउँदछौँ प्रभु।
ओ परमेश्वर पिता, हाम्रो शिक्षक हामीलाई सिकाउनु हुने, हामीलाई डोर्याउनु हुने प्रभु हजुर हुनुहुन्छ।
हाम्रो टुटेको फुटेकोलाई प्रभु हृदयलाई तपाईँ जोड्नुहुने परम प्रभु तपाईँलाई धन्यवाद।
हाम्रो हृदय चोटहरू निको पार्नुहुने परमेश्वर पिता हजुर हुनुहुन्छ प्रभु।
तपाईँको प्रेम दिनुहुने प्रभु, तपाईँको दया दिनुहुने प्रभु, तपाईँको शान्ति दिनुहुने परम प्रभु तपाईँलाई धन्यवाद।
हामीलाई सबैले त्यागे तापनि प्रभु हजुरले हामीलाई कहिले त्याग्नुहुन्न, कहिले हाम्रो साथ नछोड्नुहुने प्रेमिलो प्रभु हजुरलाई धन्यवाद पिता।
साँच्चै हालेलुया। रब सन्दो रो ब ब ब ब
हालेलुया प्रभु येशू, धन्यवाद हजुरको प्रेमको लागि।
महिमा महिमा प्रशंसा प्रशंसा।
हामी जस्तो तुच्छ पापी अधर्मीलाई हजुरले प्रेम गर्नुभएको लागि धन्यवाद।
ओ प्रभु तपाईँ उपस्थितको लागि धन्यवाद, तपाईँको छुवाको लागि धन्यवाद, शक्तिको लागि धन्यवाद, अभिषेकको लागि धन्यवाद, पवित्र आत्मा पठाउनु भएको लागि तपाईँलाई धन्यवाद।
हामीलाई प्रभु चङ्गाइ दिनुभएको लागि धन्यवाद। हामीलाई जिको दिनुभएको लागि धन्यवाद। हालेलुया, हामीलाई जुटाउनु भएको लागि धन्यवाद।
भन्ने महिमा महिमा प्रशंसा प्रशंसा तपाईँलाई जय जयकार जय जयकार।
हामीलाई आशिष दिनुभएको लागि धन्यवाद। Thank you Jesus, thank you my Father.
हो hallelujah.
धन्यवाद पवित्र आत्मा।
ओ प्रभु तपाईँलाई धन्यवाद धन्यवाद, तपाईँलाई महिमा महिमा प्रशंसा प्रभु, आदर भक्ति प्रभु तपाईँको हातमा चढाउँदै बिन्ती आशिष माग्दछन् प्रभु यीशु ख्रीष्टको नाममा, आमेन।
हालेलुया।
आमेन, आमेन, हालेलुया।
हुन्छ, अब हाम्रो यो आराधनाबाट चाहिँ परमेश्वरको महिमा भएको होस् अनि हामीले जानी नजानी गरे गाएको आराधनाबाट चाहिँ परमेश्वरको महिमा भएको होस् अनि हामी सबैजना एक मन भएर चाहिँ जुन परमेश्वरलाई आज महिमा दिनु पायो, यही नै परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। जय मसीह। अनि यो समय फेरि म हाम्रो आदरणीय प्रभुज्यूलाई दिन चाहन्छु।
वचनको लागि प्रार्थना।
कसलाई भन्नुभयो?
हुन्छ, अब हाम्रो विशेष गरी हामी अहिले मुख्य भागमा आएका छौँ। हाम्रो मुख्य भाग चाहिँ हाम्रो वचन हो। वचन चाहिँ एकदम दुई धारे हो, दुई धारे शक्ति, बल, तागत, चङ्गाई, छुटकारा, आशिष हो। अनि त्यो हाम्रो जुन वचन लिएर आउँदै हुने हाम्रो आदरणीय प्रोफेसरज्यूलाई को लागि प्रार्थना गरिदिनु हुन म अनुरोध चाहिँ हाम्रो विमला ठकुरी आन्टीलाई भन्न चाहन्छु। यो समय चाहिँ म उहाँलाई हाम्रो आज वक्ताको लागि प्रार्थना गरिदिनुहोस् है त।
हुन्छ, प्रभु यीशु ख्रीष्टको नाममा हजुर सबैलाई जय मसीह। हुन्छ, धन्यवाद दिन्छु यो समय दिनुभएको लागि हाम्रो डेभिड भाइलाई। हुन्छ, आउनुहोस्, हामी वचनको निम्ति हामी प्रार्थना गर्न गइरहेका छौँ। हाम्रो शिरहरू निहुराऔँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, यो समय प्रभु जुन तपाईँले दिनुभएको छ, हामीलाई विगतका दिनहरूमा हामीले गर्नुभएको वास्ता फिक्री सबै कुराको किसिमबाट प्रभु आजसम्म ल्याउनु भयो, सबै कुराहरू तपाईँले समापन गर्नुभएको छ। सबै कारण तपाईँ जान्नुहुन्छ, सबै भित्र बाहिर सबै पछि अघि हुने कुरा सबै अन्तर्यामी परमेश्वर हुनुहुन्छ प्रभु। अनि त्यस कारण हामी यसरी जीवित परमेश्वरलाई मान्न पाएका छौँ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। अहिले हामी विशेष गरेर मुख्य भागमा गइरहेको छौँ वचनको समयमा प्रभु। हे प्रभु, तपाईँ परमेश्वरले आफ्नो छोरीलाई प्रभु आफ्नो ओठ जिब्रोबाट प्रभु तपाईँ प्रस्फुटन गराउनु भएको होस्। पवित्र आत्मा तपाईँ परमेश्वरले नै प्रभु एउटा एउटा शब्दद्वारा पनि प्रभु हामी प्रभु आशिष हुन सकेको होस् प्रभु। अनि सुनेर मात्रै आफ्नो व्यवहारमा उतारेर प्रत्येकलाई प्रभु तपाईँ तयारी पार्नु भएको होस्। हे प्रभु, हामी हरेक दिनको हामी आत्माकोबाट भोजनहरू खाइरहेका छौँ प्रभु। अनि आफूले आफै हेर्न सकौँ प्रभु। अनि तपाईँ परमेश्वरबाट प्रभु हामी कतिको प्रभुमा योग्य छौँ, तपाईँको एउटा मन परे छोरा या छोरी भन्न सकेका छौँ या छैन भन्ने कुरा आफूले आफूलाई निहाल्न सकौँ प्रभु। सबै कुरा तपाईँको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। यो समयमा हामीलाई जुन चाहिँ किसिमको अल्छी आउने कुराहरू, शैतानले ल्याउने विघ्न बाधाहरू हटाउँदै पन्छाउँदै प्रभु तपाईँको अगाडि आउँदछु प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु बिन्ती ख्रीष्ट येशू प्रभुको नाममा, आमेन। हुन्छ, जय मसीह। यो समयमा फेरि सञ्चालकज्यूलाई दिन्छु।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो जुन हाम्रो वचनको लागि प्रार्थना गरिदिनु हुने हाम्रो आदरणीय विमला ठकुरी आन्टीलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँलाई उहाँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। र अब यो समय म हाम्रो आदरणीय प्रभुज्यूलाई दिन चाहन्छु। जय मसीह।
हुन्छ, धेरै धन्यवाद सञ्चालकज्यूलाई।
आउनुहोस्, जय मसीह सबैजनालाई। सकुशलै हुनुहुन्छ होला परमेश्वरको अनुग्रहमा। हामीसँग जोडिनुहुने इन्टरनेटबाट हाम्रा जुम परिवार अनि हामीसँग भिडियोबाट, इन्टरनेटबाट, विभिन्न च्यानलहरूबाट जोडिनुहुने हाम्रो प्रियजनहरू, परमेश्वरका जनहरूलाई सालोम, जय मसीह भन्न चाहन्छु। कस्तो हुनुहुन्छ प्रियहरू? सकुशल हुनुहुन्छ होला प्रभुको अनुग्रहमा। आउनुहोस्, हामीसँग प्रभुको वचनतिर हामी हेर्नेछौँ। आज मैले हजुरहरूलाई यो महिनाको थिम अनुसार हाम्रो सारा हृदयको मूल चाहिँ नि हामीले सबैभन्दा पहिला हामीले परमेश्वरको डरमा जिउनलाई, परमेश्वर सँगसँगै यात्रा गर्नलाई हामीले आफ्नो हृदयलाई जोगाउनु पर्छ है भन्ने विषयमा छोटकरीमा मैले आज हजुरहरूसँग बातचित गर्ने कोसिस गर्नेछु। म हजुरहरूलाई थोरै चित्र पनि ल्याएको थिएँ पहिलाको एपिसोडहरूमा, यसैलाई चाहिँ नि म आज कन्टिन्यू गर्नेछौँ प्रियहरू। जस्तो सुकै परिस्थितिमा पनि हामीलाई चाहिँ आफ्नो हृदयलाई हामीले प्रोटेक्ट गर्न जरुरी छ भन्ने विषयमा सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो भनेर वचनले हामीलाई सिकाउँदछ है प्रियहरू। हामी कहिलेकाहीँ यो कुराहरू नबुझेको कारणले, यो कुराहरू हाम्रो जीवनमा कतैबाट शिक्षा नपाएको कारणले, हाम्रो घर घरानाबाट पनि बुवा आमाले पनि नसिकाउनु भएको कारणले जीवनभर मानिसहरूले दुःख पाइराखेको, अनि मण्डलीबाट पनि यो कुराहरू स्पष्ट रूपमा शिक्षा नपाएको हुनाले विश्वासीहरू पनि जीवनभर आधा कल्सो भएर जिराखेको हामीले देख्दछौँ। अनि कतिपटक मण्डलीहरूमा चाहिँ हामी डरको कुराहरू गर्दैनौँ, परमेश्वरको भयको कुराहरू हामी गर्दैनौँ, अनि जहाँनिर पापहरू एकदमै स्पष्टसँग फैलिँदै जान्छ, जहाँनिर पापहरू देखिन थाल्छ, चाहे मण्डलीमा होस्, चाहे परिवारमा होस्, चाहे मिनिस्ट्रीमा होस्, चाहे देशमा राष्ट्रमा होस्, जब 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 पापले पराकाष्ठ हुन्छ त्यहाँनिर अगमवक्ताहरूलाई खडा गर्नुहुन्छ परमेश्वरले, आफ्नो प्रोफेटहरूलाई खडा गर्नुहुन्छ अनि त्यहाँनिर बोल्न लगाउनुहुन्छ वास्तविकता के हो। अनि उनीहरूको नजरमा केही कुराहरू पनि लुकाउनुहुन्न, परमेश्वरले छर्लङ्ग देखाइदिनुहुन्छ। अनि जब मण्डलीहरूलाई कसैले औँला ठहर्याउँदै कराइराखेको देख्नुभयो तपाईँले बाटोमा, मिडियामा कतै देख्नुभयो भने ए यो मान्छे साँच्चै प्रोफेट रहेछ भन्ने कुरा, साँचो अगमवक्ता रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। आफ्नै बारेमा र आफ्नै स्वार्थको बारेमा अनि आफ्नो छलछामको कुराहरू अनि डुप्लिकेट जीवन जिरहेको मान्छेहरू भेटाउनुहुन्छ भने त्यो लिडरको रूपमा काम गर्दैछ भने त्यो मान्छेलाई चाहिँ तपाईँले कुनै हालतमा पनि अगमवक्ता हो भनेर चिन्न सक्नुहुन्न। अगमवक्ताले तपाईँको हिस्ट्री पनि बताइदिन सक्छ, तपाईँलाई थाहा नभएको कुरा पनि बताइदिन सक्छ। त्यही भएर प्रोफेटिक मिनिस्ट्रीमा बस्दाखेरि जोगिएर बस्नु भयो भने एकदम असल हुन्छ। प्रियहरू, प्रोफेटहरूसँग काम गर्न त्यति सजिलो हुँदैन मान्छेहरूलाई, किनभने दाउदको हृदय पनि अनकन्ट्रोल भएको कुरा देख्छौँ। दाउदले पहिलो प्रेम, असल प्रेम पाएको हुँदैन प्रियहरू। उसको जीवनमा उसलाई चाहिँ साउल राजाले उसको विवाह गर्ने बेलामा नै आफ्नो छोरीलाई दिन्छु भनेर ढाँटेर विवाह गरिदिएको हुन्छ। उसको हृदय एक किसिमको ठेस पुगेको हुन्छ। तपाईँले हेर्नुहुन्छ दाउदको भजनहरूलाई पढ्नुभयो भने कति पीडाले भरिएको भजनहरू लेखेको छ उसले। अनि किन यस्तो लेख्छ एउटा राजा भएर पनि भन्ने सोच्नुभयो होला कति ठाउँहरूमा। तर मिकलसँग विवाह हुँदाखेरि उसलाई चाहिँ साँच्चै नै माया लाएर मन पराएर विवाह गरिदिएको थिएन। राजा साउलले उसलाई मार्नको लागि विवाह गरिदिएको थियो है। परमेश्वरको अभिषिक्त जन भएको हुनाले उसले त उल्टै मार्न पठाउँछ, अरूलाई मारेर आयो है, अरूलाई मारेर आयो। अनि उसलाई चाहिँ त्यो छोरी दिनै पर्ने भयो राजा साउललाई। अनि बिस्तारैसँग छोरीलाई पनि मार्न लगायो होइन। दाउदलाई मार्न लगाउँदाखेरि साउलले के अरे मिकललाई चाहिँ माया लाग्छ, अब सँगै बसेपछि माया लाग्यो होला, अनि बचाएर पठाइदिन्छ।
उसले झुट बोलेको छ। बाइबलमा हामीले हेर्छौँ मिक्कलले झुट बोलेको छ दाउदलाई बचाउनको लागि। तँलाई मैले त्यसलाई चाहिँ नि त्यो उसलाई मार भनेको तैँले किन मारिनस् भन्दाखेरि मैले त मलाई बचाएनस् भने तँलाई मार्छु भनेको छ भन्नुभयो, त्यही भएर मैले बचाइदिएँ भनेर बासी त झुट बोल्छ। त्यो कुरा पनि बाइबलमा छ प्रियहरू। अनि राजा दाउदले एकदमै यो हृदयलाई उसलाई प्रेम गर्ने मान्छे चाहिँ उसले नपाएको जस्तो त्यहाँनिर देखिन्छ। चोखो प्रेम चाहिँ उसले पाएन। त्यस्तो हुँदै जाँदाखेरि ऊ राजा हुने बेलासम्म धेरै सङ्घर्ष, धेरै ठोकर खाइसकेको थियो। अनि पछि उसले परमेश्वरले उसलाई आशिष दिनुभयो, अरूको श्रीमती पनि उसको श्रीमती हुनलाई दिनुभयो। बाइबलमा त्यही लेखेको छ। उसको राज्य पनि उसलाई हस्तान्तरण गरिदिनु भयो। अनि अचम्मको कुरा चाहिँ के भयो त भन्दाखेरि लडाइँ गर्न जाँदाखेरि राजा दाउदले लडाइँ गर्न जाँदाखेरि लडाइँ गर्नुपर्ने समयमा एकचोटि अर्काको श्रीमतीलाई आफ्नै दासको, आफैसँग लड्न जाने एउटा दासको, हित्ती जातिका थिए उरिया भन्ने दासको चाहिँ श्रीमती कपाल लामो भएको साह्रै सुन्दर, त्यसको रूपमा चाहिँ त्यो एकचोटि बहकिन्छ। हेर्नुहोस् है, बहकिन्छ अर्काको श्रीमती, आफूलाई आफ्नै गुलामको श्रीमतीमा बहकिन्छ दाउद राजा। हेर्नुहोस् है, मैले आज तपाईँहरूलाई हाम्रो हृदय क्रिस्चियन नहुँदाखेरि बहकिएको हृदयलाई त क्षमा हुँदो रहेछ, प्रभुमा आइसकेपछि क्रिस्चियन भइसकेपछि बहकिएर पनि पाप गर्दै हिँड्छ भने त्यसको पुस्तौँ पुस्ताले भोग्नु पर्ने कुराहरू मैले भन्दैछु प्रिय। हामीले यस्तो खालको शिक्षाहरू मण्डलीहरूमा दिँदैन, किन दिँदैन म जान्दिनँ, किन दिँदैनन्, दिनुभयो होला, मान्छेले नसुनेको पनि होला। तर हामीले चाहिँ यो कुरालाई देख्छौँ कि दाउद जस्तो मान्छे त अब बहकियो, तपाईँ र म पनि बहकिन्छ भन्ने खालको शिक्षा चाहिँ तपाईँले पाउनुभयो होला। तर दाउद एकचोटि बहकियो, त्यसको बहकाउ त्यसको छोरा नाति पनातिलेसम्म खेपेको छ प्रियहरू। हामी राजा सोलोमनले आशिष पाएको मात्रै देख्छौँ, उसको छोराहरू तरबारले काटिएको चाहिँ देख्दैनौँ, कतिपटक हेर्दैनौँ, पढ्दैनौँ पनि। जब दाउदले यो व्यभिचारमा फसेर एउटा छोरा जन्माएको थियो, आफ्नै यति वफादार नोकर रहेछ कि मेरो राज्यको मान्छेहरू लडाइँ गरिराखेछ, म कसरी मेरो श्रीमतीसँग गएर रात बिताउने भनेर उसैको दरबारकै आडामा कोठीमा सुत्ने एउटा वफादार नोकरको श्रीमतीलाई आँखा लगाएर उसँग बच्चा पनि बनाएर त्यो बच्चालाई परमेश्वरले आक्रमण गर्नुभयो, हान दिनुभयो। अनि त्यो बच्चा बाँचोस् भनेर उसले 7 दिनसम्म उपवास गरे, तर त्यो बच्चा मरेपछि फेरि उसले खान थाल्यो है। अचम्मको त्यो पाप, अचम्मको एउटा पाप प्रभुले किन क्षमा गर्नु भएन? अदनको बगैँचामा जसरी हव्वा र आदमले क्षमा पाएन नि, त्यसरी नै दाउदले पनि क्षमा पाएको देख्दैन प्रियहरू। मान्छेहरूले भन्छ होला दाउदले क्षमा पायो, दाउदले क्षमा पायो, तर दाउदको छोराहरूको इतिहास हेर्नुभयो भने उनीहरूले साह्रै तरबारले हानेर आफ्नै आफ्नै बहिनीलाई व्यभिचार गर्यो, सौतेनी आमाको छोरीलाई व्यभिचार गर्यो, अनि अर्को चाहिँ दाइ आएर काटिदियो त्यसलाई, एक किसिमको तरबारले मारेर उसको शाखा सन्तानहरू एकदमै उ त्यो भयो, हान्ती हुँदै गयो। बुढेसकालसम्म पनि दाउदले शान्तिमा जिउन पाएन प्रिय। एकचोटि गरेको पापले पनि, अभिषिक्त जन भएर एकचोटि गरेको पाप जिन्दगीमा पुस्तौँ पुस्तालाई हान्ती हुन्छ प्रियहरू। क्रिस्चियन भइसकेर पनि पाप गर्दै हुनुहुन्छ भने होसियार हुनुहोस्, परमेश्वर डरलाग्दो हुनुहुन्छ प्रियहरू। जब कोही मान्छे कराउँदै गरेको तपाईँ देख्नुहुन्छ, भएको विषयमा बोल्दै गरेको देख्नुहुन्छ, मण्डलीलाई कराउँदै गरेको, अगुवाहरूलाई कराउँदै गरेको, सतर्कता गराउँदै गरेको देख्नुहुन्छ भने त्यो मान्छे परमेश्वरले खटाएको दास रहेछ भन्ने बुझ्नुहोस् प्रियहरू अहिलेको जमानामा। किनभने परमेश्वरले निश्चित समयमा निश्चित मानिसहरूलाई खटाउँछन्। अनि नातान अगमवक्तालाई त्यति नै बेला खटाएको थियो र त्यो उहाँद्वारा नै दाउदले श्राप पनि पाएको छ। तैँले यस्तो गरेको हुनाले तेरो पुस्ताले अब तँ चाहिँ तरबारबाटै मारिनेछस्। उसको छोराहरूलाई हेर्नुहोस्, उसको छोरा र छोरीलाई हेर्नुहोस्, के के भयो उसको जीवनमा है। त्यस कारणले हामीले दाउदको भजनहरूबाट कसै कसैले दाउदलाई चाहिँ एकदम आइडल पनि बनाउँछ, ओहो दाउद राजा मेरो राम्रो मान्छे हो मनपर्ने, तर उसले गरेको गल्ती नदोहोरियोस्। पृथ्वीमा मानिसहरूले परमेश्वरको अभिषिक्त जनले 13 वर्षमा अभिषेक गरेको परमेश्वरको जनले त्यति ठुलो गल्ती गरेको अनि उसले चाहिँ जिन्दगीभर श्राप भोगेको, उसको छोराले समेत भोगेको, यो कुराहरू गर्दै गर्दाखेरि के हामीलाई क्षमा छ प्रियहरू? हामीहरूलाई जे गरे पनि हुन्छ? हुँदैन प्रियहरू। हामी पनि होसियार हुनुपर्छ। परमेश्वरको छोरा छोरीहरू, परमेश्वरमा करार बाँधिसकेको छोराछोरीहरू, प्रभु म तपाईँको हो भनेर समर्पण गरिसकेको छोराछोरीहरूले यस्तो खालको कदमहरू, म बहकियो, मान्छे यस्तो बहकिन्छ, लाइफ हो भन्न थाल्यो भने तपाईँको पालोमा नभए पनि तपाईँको जेनेरेसनलाई चाहिँ हान्ती हुन्छ है प्रिय। तपाईँ जे रोप्नुहुन्छ त्यही कटानी गर्नेछ तपाईँको जेनेरेसनले। यो चाहिँ हृदयबाट आउँछ। यस्तो असल कुरा पनि हृदयबाटै आउँछ, फोहोर कुरा पनि हृदयबाटै आउँछ प्रिय। त्यसैले त म भन्ने गरेको छु कि हृदयलाई तपाईँले टुप्पोमा मात्रै दिनुभएको छ कि पूर्ण रूपमा परमेश्वरलाई दिनुभयो? यो कुरा के येशू ख्रीष्टले तपाईँ र मलाई थोरै मात्र प्रेम दिनुभएको थियो र यति थोरै मात्रै दिन्छु तँलाई, म यति मात्रै दिन्छु, तेरो यति मात्रै पाप क्षमा गर्छु भन्नुभएको थियो र क्रुसमा चढ्नु हुँदाखेरि होइन प्रियहरू, पूर्ण रूपमा कम्प्लिटली उहाँले हामीलाई सबै तेरो पापहरू सिन्दुरे रङको भए पनि म हिउँ जस्तो सेतो बनाउने छु। उहाँको रगतको बदलामा हामीले के दियौँ त? उहाँले चढ्नु भएको त्यो क्रुसको बदलामा हामीले आफ्नो हृदय पनि राम्रोसँग दिन सकेनौँ भने त धिक्कार होस् त्यो मान्छेलाई जसले आफूलाई प्रभुको छोराछोरी भनेर हिँड्छ है, धिक्कारै होस् त्यस्तो मान्छेलाई त। त्यस कारणले प्रभुलाई हामीले हृदय दिएका छौँ भने हाम्रो हृदय उहाँले सम्हाल्नुहुन्छ अनि हामी पूर्ण रूपमा सुरक्षित हुँदै जान्छौँ, सुरक्षित हुँदै जान्छौँ। अनि प्रभुमा आइसकेपछि पनि हामी गल्ती गर्दैछौँ, अझै गरिरहेछौँ, अनि केही पनि फिडब्याकहरू देखिएको छैन साइड साइडमा, खै गरे पनि हुँदो रहेछ, क्रिस्चियनहरूले गरिरहेछ के अरे, हामी पनि गरे हुन्छ भन्दै हुनुहुन्छ भने वेट गर्नुहोस् प्रियहरू, अझै आउनेवाला छ, त्यसको परिणाम पनि आउनेवाला छ, वेटिङमा बस्नुहोस्। किनभने दाउद राजाले गरेको गल्तीको सजाय उसको छोराले भोग्यो है, उसको शाखा सन्तानलाई आयो, छोरीले पनि भोग्यो, उसको छोरीको केही गल्ती थिएन बिचरा, तर पनि भोग्यो। त्यस कारणले यो कुराहरू बाइबलमा किन राखिएको हो भन्दाखेरि हामीलाई सजगता गराउनको लागि, इजरायलीहरूलाई होसमा ल्याउनको लागि। अभिषिक्त जनहरूलाई त परमेश्वरले छोड्नुहुन्न भने तिमीहरूलाई कहाँ छोड्ने? मेरो छोराको रगत चाहिँ त्यति मामुली छैन, तिमीहरू एक एकले बुझाउनु पर्छ हिसाब किताब भनेर प्रभुले भन्नको लागि यो कुराहरू राखिदिनु भएको छ। त्यसकारण हाम्रो हृदयको टुप्पो मात्रै दिएर हुँदैन, परमेश्वरलाई पूर्ण रूपमा हामीले समर्पण गर्यौँ भने हाम्रो जीवन उहाँले चलाउनुहुन्छ प्रियहरू। आज मैले भन्न खोजेको चाहिँ यो थियो। अब तपाईँलाई म अब्राहमको कहानीतिर लाँदैछु। अब्राहम जस्तो आशिषित व्यक्ति जसलाई परमेश्वरले मित्र भनेर सम्बोधन गर्नुभएको थियो, कहाँनिर चुक्यो त? मिश्री हगारमा गएर चुक्यो। अब्राहम चुकेको देखिन्छ। त्यहाँ पनि अब्राहमले आफ्नो हृदयलाई ल साराले त भनेर ल ठिकै छ, मेरो बच्चा भएन, तपाईँबाट नि भएन, मबाट नि भएन, तर भो यो मेरो नोकर्नीसँगै जानुहोस् भन्दाखेरि लुरुक्क जान्ने परमेश्वरको दास भएर, अभिषिक्त जन भएर, अगमवक्ता भएर त्यसरी जानु भनेको त्यसको हृदय हेर्नुहोस् त। परमेश्वरको आवाजलाई सुन्ने मान्छे, परमेश्वरसँग वरिदोरी बातचित गर्ने मान्छे, मेरो मित्र भन्ने मान्छे। अनि कतै हामीले भन्ने गर्छौँ, प्राय बाइबलको विद्वानहरू, बाइबल पढ्ने प्रियजनहरूले भन्ने गर्छन्, छोरा मान्छे चाहिँ माटोबाट बनेको अरे, छोरी मान्छे चाहिँ हड्डी र माटोबाट बनेको अरे, त्यही भएर छोरा मान्छेहरू साह्रै पिग्लिन्छ अरे भनेर भन्छ है। आफूहरूले बनाएको कहानी होला कि, अब बाइबलमा पनि त्यही लेखेछ लेख्न त, माटोबाट मानिसलाई बनायो आदमलाई, अनि छोरी मान्छेलाई हावालाई चाहिँ हड्डीबाट र माटो मिसाएर बनायो, त्यही भएर छोरा मान्छे पिग्लिन्छ भन्दाखेरि अब्राहमले त्यहाँ देखाइदिएको छ, दाउदले देखाइदिएको छ, साँच्चै पिग्लेको।
है। जति पनि संसारमा लडाइँहरू भइराखेको हुन्छ छोरी मान्छेको कारणले लडाइँ भइरहेको छ, अशान्ति भइरहेको हुन्छ केटीहरूको कारणले है। कति ठाउँमा ठुल्ठुलो लडाइँहरूमा छोरी मान्छेहरूलाई लडाइँ गर्न पठाउँछ, ब्युटिफुल केटीहरू लिएर गोली लएर मान्छेलाई भुटेर आउँछ सेनाहरूले राजनीति गर्नलाई। अनि यहाँ पनि त्यही भयो, अब्राहम पनि फसेको छ प्रियहरू। अब्राहमको गल्ती चाहिँ अहिले के भइरहेछ थाहा छ तपाईँलाई? अब्राहमले गरेको त्यो पाप कसले भोगिरहेछ थाहा छ? इस्माइलीको सन्तानहरू। तपाईँ देख्नुहुन्छ यति धेरै अरू राज्यको त्यो अब्राहमलाई पिता नै भन्छ, तर उनीहरू प्रभुका छोराछोरी होइनन्। संसारमा हेर्नुहोस् त, लेडिजहरूलाई यस्तो कालो लगाएर हिँड्न लाउँछ, अनुहार हेर्न पनि दिँदैन। उनीहरूले यसरी खुट्टामा छ्याइ छ्याइ बजाएर त्यो पाउजु बजेपछि बल्ल छोरा मान्छेले रोक्नु पर्ने अरे। छोराले आमाको अनुहार देख्दैन अरे कहिले पनि, आमा कस्तो छ कस्तो छ। एउटै मान्छेको 100वटासम्म श्रीमती बनाउँछन् अरे है। इस्माइलीको सन्तानहरू हेर्नुहोस् त, मिश्री हगारबाट जन्मेको इस्माइलीको सन्तान कतिजना प्रभुमा पनि आए, तर कतिजना त प्रभुमा छैनन्। तर अब्राहमलाई के भन्छन् त? इब्राहिमलाई अब्बा अब्बा नै भन्छन्, तर अर्को राज्यमा छन् तिनीहरू। एउटा अभिषिक्त जनले गरिदिएको एउटा पापबाट कति ठुलो अलमल्ल आउँदो रहेछ हाम्रो जिन्दगीमा। एउटा विश्वासीले गरिदिएको अनाज्ञाकारिताले हाम्रो जीवन मात्र होइन, परमेश्वरको सृष्टिमा पनि अलमल्ल ल्याउँदो रहेछ प्रियहरू। मलाई बुझ्दै हुनुहुन्छ प्रियहरू? हात हल्लाइदिनुहोस् त, निदाउनु भएको छैन भने। हालेलुया। त्यस कारणले हामीले हाम्रो हृदयलाई कहाँ राखेका छौँ? प्रभुमा कि अरू कुनै थोकहरूमा? कसलाई पहिलो दर्जा दिइरहेको छौँ? प्रभुलाई खुसी बनाउने कोसिस गरेछौँ कि प्रभुलाई के गर्दा खुसी हुन्छ भन्ने तपाईँलाई थाहा छ प्रियहरू? सानो सानो कुराहरू छ प्रभु खुसी हुने कुराहरू। हामी परमेश्वरले चाहिँ जहिले पनि हाम्रो हृदय चाहनुहुन्छ, अरू कुनै थोकहरू चाहनुहुन्न परमेश्वरले, किनभने सबै कुरा त उहाँले नै बनाउनु भयो। घरलाई पनि उहाँले भन्नुभएको छ, तिमीहरूले मेरो लागि कस्तो खालको घर बनाउँछौ र, यो सबै थोक मेरै होइन र भनेर परमेश्वरले भन्नुभएको छ। त्यस कारणले पनि हामीले चाहिँ प्रभुलाई आफ्नो दिल कसरी दिएका छौँ? आज सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले यही कुराहरू सिक्दैछौँ प्रिय। यदि तपाईँले आफ्नो दिललाई कन्ट्रोल गरेको छैन र तपाईँ पापमा अझै पनि फस्दै हुनुहुन्छ र परमेश्वरलाई भन्दा अरू नै कुराहरूमा तपाईँले फर्स्ट प्रायोरिटी दिँदै हुनुहुन्छ भने तपाईँले स्वर्गीय शान्तिको त आशै नगरे पनि हुन्छ। तपाईँले परमेश्वरलाई तपाईँ एक टुक्रा दिल दिएर अनि म चाहिँ प्रभुको हो भनेर यसै अगमवक्तासँग यो पुस्ताले मलाई मुखले मात्रै आदर गर्छ, यिनीहरूको हृदय मतिर छैन भने जस्तो हुनुहुन्छ भने हुनसक्छ भौतिक जीवनमा तपाईँ ब्लेसिङ हुनुहुन्छ होला, तर तपाईँको आत्मिक जीवन अनि तपाईँको जेनेरेसनलाई पछि आउने पुस्तालाई पनि केही कुराहरू हान्ती हुन सक्छ। त्यसकारण आफ्नो हृदय परमेश्वरलाई दिनुहोस् प्रियहरू। आफ्नो हृदय प्रभुलाई दिनुभयो भने, पूर्ण रूपमा समर्पण गर्नुभयो भने उहाँले नै तपाईँको हृदयलाई कब्जा गर्नुहुनेछ। अब म अन्तिम अन्तिमतिर छु। मैले दुईटा उपमा दिइसकेको छु हजुरहरूलाई। आज मैले दाउदको विषयमा पनि अलिकति भने, उसले पनि आफ्नो हृदयलाई एकछिन बसमा लिन नपाउँदाखेरि कत्रो हान्ती भयो उसको जेनेरेसनमा, उसको खानदानमा। हामीहरूले पनि आफ्नो हृदयलाई एकछिन कन्ट्रोलमा ल्याउन नसक्दा हाम्रो जेनेरेसनलाई हान्ती हुने कामहरू गर्नु हुँदैन है प्रिय, है होसियार हुनुपर्छ। किनभने दाउद पनि हामी जस्तै इजरायली, हामी पनि परमेश्वरकै जन हो। अब्राहम पनि हामी जस्तै प्रभुको छोरा, प्रभुको दास, अभिषिक्त जन हुनुहुन्थ्यो। हामी पनि प्रभुकै छोराछोरीहरू हौँ। उनीहरूलाई त्यो क्षमा भएन भने तपाईँ र मलाई पनि त्यो हुन्छ होला। प्रभुले एकचोटि नियम बनाइसक्नु भएपछि हामी चाहिँ प्रभुमा जानुपर्छ र हामीले त्यस्तो खालको शिक्षाहरू, त्यस्तो खालको बहकाउने कुराहरू भन्नु हुँदैन जो कुराले बाइबलभन्दा बाहिर छ र जे गरे पनि हुन्छ भन्ने सिस्टममा चाहिँ हिँड्न मिल्दैन। परमेश्वरको छोराछोरीहरू, प्रभुको डर नै सबैभन्दा ठुलो कुरा हो भनेर अयुबको पुस्तकले भन्छ। परमेश्वरको डर हैन, भय नै ज्ञान हो, ज्ञानको समस्त शक्ति नै संसारबाट दुष्टताबाट अलग रहनु नै समस्त शक्ति हो भन्छ। परमेश्वरको भय मान्नु। जब हामी परमेश्वरको भय मान्दैनौँ भने त मान्छेसँग त कोहीसँग नि डराउँदैन। मान्छेसँग त किन डराउनु? तपाईँहरूमा उस्तै उस्तै छ, किन डराउनु? के को कारणले डराउनु? जो मान्छे परमेश्वरसँग डराउँदैन, प्रभुको आज्ञाबाट उल्लङ्घन गर्दै हिँड्छ, प्रभुले उसलाई मिलन होस् भन्ने चाहेको छ, शान्तिमा बसोस् भन्ने चाहेको छ, त उसले शान्ति खोज्दैन, अशान्ति खोज्छ। प्रभुको वचनहरू पालन गर्दैन, सेक्रिमेन्टलाई चाहिँ नि प्रभु भोजलाई चाहिँ उनीहरू इन्कार गर्छ। प्रभु भोज कसको लागि हो? परमेश्वरको लागि कि तपाईँको लागि? मण्डलीको लागि कि तपाईँको लागि? पास्टरको लागि कि तपाईँको लागि? किन प्रभु भोज लिनुपर्छ मण्डलीको जवान जवानीहरूले, आमा दिदी बहिनीहरूले प्रभुसँग लुक्नलाई, प्रभुसँग जोडिनलाई? जब जब प्रभु भोज खान छोड्छ, जवान जवानीहरू चुरोट खाँदै हिँड्छ, खैनी खाँदै हिँड्छ, रक्सी खाँदै हिँड्छ, पवित्र आत्माको कामबाट वञ्चित हुन्छ, पवित्र आत्माको अभिषेकबाट वञ्चित हुन्छ। अनि मिलिसकेको काम पनि के हुन्छ त? आइसकेको आशिषहरू पनि गुम्न सक्छ प्रियहरू, शत्रुको फन्दामा पर्छ। त्यसैले मण्डलीहरूमा प्रभु भोज खानाबाट तपाईँ वञ्चित नहुनुहोस्, बिरामीहरूले पनि खानुहोस् प्रियहरू। म त यही सल्लाह दिन्छु, जब तपाईँ प्रभुसँग जोडिनुहुन्छ, उहाँको हृदयको नजिक हुनुहुन्छ, उहाँले मात्र हामीलाई प्रोटेक्सन गर्न सक्नुहुन्छ है। तपाईँ प्रभु भोजलाई नै आदर नगर्ने मान्छेले प्रभुलाई आदर गर्नुहुन्छ र? प्रभुले अक्सर मेरो निम्ति मेरो सम्झना गर्दै गर है, तिमीहरूले मलाई अक्सर गरेर खाँदै गर है भनेर प्रभुले भन्नुभएको छ। प्रभुले त्यो कुनै ठुलो भोज होइन, त्यो त हामी आफू सुरक्षित हुने एउटा चाबी हो त्यो हामीलाई जसले प्रभुले पृथ्वीमा दिनुभएको छ। शैतानको सिंहासन भएको ठाउँ हो यो, जसले हामीलाई त्यो खानाबाट रोक्छ, हामीलाई बहकाउँछ, विभिन्न कुराहरू यहाँ हालिदिन्छ अनि प्रभुसँग जोडिनबाट अलग बनाउँछ। त्यो पनि तपाईँको हृदय तपाईँको कन्ट्रोलमा भएको नभएको हो। आत्माबाट आत्मामा भएको, टाढा भएको, विदेशमा भएको छोराछोरीहरूसँग आत्मामा सँगै हुनलाई हामी त्यसले पनि काम गर्छ। त्यो उदाहरणको लागि हाम्रो छोराछोरीहरू बाहिर विदेशबाट हामीसँग सङ्गति गर्नुहुन्छ, दिनदिनै भेट्छौँ हामी, त्यही भएर हामी नेपाल पनि नजिकै छ जस्तो लाग्छ अरे उनीहरूलाई, अनि हामीलाई पनि अमेरिका नजिकै छ जस्तो लाग्छ दिनदिनै भेटेपछि है, एउटै स्क्रिनमा देखेपछि त यहीँ पो रहेछ जस्तो लाग्छ, सधैँ भेटेपछि त के लाग्दो रहेछ, नजिकै रहेछ जस्तो लाग्छ। आत्तिँदै आत्तिँदैन, 6-5 वर्ष 6 वर्ष भइसक्यो आत्तिएकै छैन। त्यो कसरी हुन्छ त भन्दाखेरि दिनदिनै भेटेर दिनदिनै सङ्गति भइरहेको छ नि त। परमेश्वरसँग पनि हामी दिनदिनै सङ्गति गर्छौँ भने त उहाँको मनको कुराहरू पनि हामी बुझ्छौँ प्रियहरू। प्रभुलाई कहाँनिर मन दुख्यो भन्ने कुरा पनि बुझ्छौँ प्रियहरू। जब परमेश्वरसँग हामी दिनदिनै सङ्गति गर्छौँ नि, उहाँले कहाँनिर हामी चुक्यो भन्ने कुरा पनि बुझ्छौँ। त्यसकारण हाम्रो हृदय कहाँ छ? आज म हजुरहरूलाई यही भन्छु कि तपाईँको हृदय तपाईँको बसमा छ कि दाउदको जस्तो फिस्लिँदैछ, अब्राहमले जस्तो साराले जस्तो फिस्लाइदिएर फिस्लिने पो छ कि तपाईँहरू है? अब्राहमलाई आफ्नो त्यस्तो अगमवक्ता भएर त्यस्तो पाएको मान्छे भएर आफ्नो मिश्री हगारसँग जाऊ भन्दा गइराख्ने मान्छे थियो, परमेश्वरको दास भएर है त्यस्तो गर्नुहुन्न, परमेश्वरले मलाई के भन्नुहुन्छ भन्न सक्यो? सकेन प्रिय है। दाउदले ओहो म त राजा हो, म त परमेश्वरको अभिषेक त जन हो, म त 13 वर्षमा अभिषेक भएको मान्छे हो, मैले यो अर्काको श्रीमतीलाई यसरी आँखा लाउनुहुन्न भन्ने सोच्यो त्यसले। अहिले काहीँ फिस्लिन्छ प्रियहरू, मै हुँ भन्नेहरू पनि फिस्लिन्छ। परमेश्वर नातान अगमवक्ताले त्यही भनेको छ कि तैँले परमेश्वरको इच्छाभन्दा बाहिर गएको हुनाले भनेर भन्यो, परमेश्वरलाई मन नपर्ने कुरा गरेको हुनाले तैँले यो भोग्न पर्ने छस् भनेर भन्यो। तपाईँ र मैले पनि परमेश्वरलाई मन नपरेको कुराहरू गर्दैछौँ, मन नपरेको कुराहरू व्यवहारमा उतार्दैछौँ। संसारलाई हामी सुसमाचार दिनुपर्ने, परमेश्वरको अपमान भइरहेको छ, अरूले तपाईँबाट परमेश्वरको अपमान गराइरहेको छ भने तपाईँ पनि चुनौतीमा हुनुहुन्छ प्रियहरू। म तपाईँलाई चुनौती दिन चाहन्छु, परमेश्वरलाई रिसाउन नदिनुहोस्, परमेश्वरलाई प्रेम गर्न दिनुहोस्। परमेश्वरलाई तपाईँको हृदय चाहिएको छ, तपाईँको अरू चिज होइन। जब हामी हृदय दिन्छौँ, हामीले सब कुछ दिन सक्छौँ परमेश्वरलाई है। परमेश्वरले भेडाहरू खोज्नुहुन्छ, बाख्राहरू होइन। परमेश्वरले मण्डलीलाई बुद्धिमान स्त्री बनाउन, कन्या बनाउन चाहनुहुन्छ, निर्बुद्धि कन्याहरूको आवश्यकता छैन। परमेश्वरले यस्तो खालको मान्छेहरू, लिडरहरू खोज्दै हुनुहुन्छ जो प्रभु सँगसँगै भएर काम गरोस्, आफू मात्रै उचालेर सबैको हाई हाई भएर संसारमा एकदमै चर्चित भएर हिँडोस् भन्ने चाहनु भएको छैन प्रियहरू। परमेश्वरले यस्तो खालको आत्मा खोज्दैछ जसको आत्मा साँच्चैको परमेश्वरसँग दिल जोड्न चाहन्छ अनि उनीहरूलाई जेनेरेसन टु जेनेरेसन ब्लेसिङ दिन चाहनुहुन्छ परमेश्वरले। र बाख्रा भएर जिउनु होइन सजिलो छ, तर भेडा बनेर जिउनु त्यति सजिलो छैन है परमेश्वरको राज्यमा। अनि निर्बुद्धि स्त्रीहरू भएर जिउनु एकदमै सजिलो छ। निर्बुद्धि कन्यालाई केही गर्नै परेन, उसलाई त जोर बत्ती त लिएर गयो, तर के गर्यो त, भरे दुला आउने बेलामा त बत्तीमा त तेलै छैन, मलाई पनि देऊ न भन्दाखेरि के भन्थ्यो, ए हामीलाई पुग्ने मात्रै छ, तिमीलाई त छैन। त्यस्तो हुनु छ भने त अब चुप्पै लाएर बसे नि भयो, केही छैन होइन। तर परमेश्वरलाई चाहनु भएको त मण्डलीहरूलाई चाहिँ बुद्धिमती कन्याहरू हो जो दुला आउने बेलामा तेल सहितको बत्ती लिएर बसेको छ, आशावादी छ, सकारात्मक छ। हाम्रो जीवनबाट सुसमाचार जानुपर्छ, हामीले मुखबाट मात्रै फाल्ने होइन प्रियहरू। हाम्रो जीवन अरूले हेरिराखेको छ। हामीले बाइबल पढेका छौँ, हामीलाई बाइबलले पढेको छ र समाजले हामीलाई हाम्रो जीवन र हाम्रो व्यवहार पढेको छ प्रियहरू। ए क्रिस्चियन त यस्तो पो हुँदो रहेछ भनेर अरूले हामीलाई गलत तरिकाले हेर्छ भने हामी बाइबलबाट बाहिर हुन्छौँ अनि हामी दण्डमा पर्नेछौँ प्रियहरू। परमेश्वरले त्यसको लेखा लिनुहुन्छ प्रियहरू। पक्षपात गर्नुहुन्न उहाँले, उहाँले कसैलाई पनि पक्षपात गर्नुहुन्न, सबैलाई बराबर गर्नुहुन्छ परमेश्वर। त्यसैले त नियम बनाइदिनु भएको छ, त्यसैले त मण्डलीहरू बनाइदिनु भएको छ, त्यसैले त फाइभ फोल्ड मिनिस्ट्री बनाउनु भएको छ, त्यसैले त प्रेरितहरू खडा गर्नु भएको छ, अगमवक्ताहरू खडा गर्नु भएको छ, त्यसैले त अभिषिक्त जनहरू, पास्टर्सहरू तयार पार्नु भएको छ। त्यसैले हामीले हाम्रो हृदय कहाँ छ भन्ने कुरा सच्याउँदै गरौँ है प्रियहरू। हामीले गर्दा हाम्रो छोरा नाति पनातिलाई पनि असर गर्ने काम गर्दैछौँ कि हामीले गर्दा परमेश्वरबाट आशिषहरू लिँदैछौँ, रिजोइस गर्दैछौँ, दिनदिनको जीवनमा भिक्ट्रीको जीवन जिउँदैछौँ। अनि हाम्रो दिल चाहिँ केलाई दिइरहेको छौँ? हाम्रो कामलाई, पैसालाई, रुपियाँ पैसालाई, नामलाई, संसारको थोकहरूलाई है। हाम्रो हृदय चाहिँ परमेश्वरलाई दिनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र आजको वचनमा यो महिनाभरि हामी यसरी नै हृदयको विषयमा जब हामी आफ्नो हृदयलाई बसमा लिन सक्दैनौँ, प्रभुको छोराछोरी भएर पनि प्रभु सँगसँगै हिँडेर पनि तपाईँले पाप गरि नै राख्नु, परि नै राख्नु अनि प्रभुले सहेरै बस्नु, सहेरै बस्नु हुन्छ भन्ने यो चाहिँ तपाईँहरूले गलत फेमीमा नजिउनुहोस्। सायद तपाईँहरूलाई आफ्नो टिचर्सहरूले, पास्टर्सहरूले त्यो कुरा भन्नुभएको छैन होला, तर जब तपाईँ अगमवक्ताहरूसँग भेट्नुहुन्छ उहाँहरूले तपाईँलाई देखाइदिनुहुन्छ तपाईँको आइना है। त्यस कारणले आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरो आफ्नै समझ शक्तिमा भर नपर। मानिसहरूलाई हेर्नु हुँदैन है प्रियहरू, मानिसहरूलाई हेर्नु हुँदैन। मण्डलीमा पनि मैले त्यही देखेको छु, कतिजना गुरुहरूले भन्दै गरेको सुन्छु, कोही पनि पर्फेक्ट छैन है, कोही पनि पर्फेक्ट छैन, कोही पनि पर्फेक्ट छैन। तर जब तपाईँ पर्फेक्ट बन्नुहुन्छ तपाईँको शत्रु तपाईँ देखेर डराएर भाग्छ। जब तपाईँ पवित्र जीवन जिउन थाल्नुहुन्छ शैतान तपाईँलाई बाटो छोडिदिन्छ। तपाईँ जब पवित्र, अति पवित्र परमेश्वरको नियममा हिँड्न थाल्नुहुन्छ तपाईँको शत्रुहरूले तपाईँलाई साइड लाग्छ।
है। के तपाईँ शत्रुले जितेको देख्न चाहनुहुन्छ कि शत्रुलाई कुल्चेको हेर्न चाहनुहुन्छ? यदि तपाईँ शत्रुमाथि विजय हुन चाहनुहुन्छ भने तपाईँ पवित्र जीवन जिउनै पर्छ, परमेश्वरको भयमा हिँड्नै पर्छ, परमेश्वरको नियम पालन गर्नै पर्छ। नत्र भने हाम्रो हृदय फेरि फिस्लिने डर हुन्छ। जब हृदय फिस्लिन्छ दुर्घटना घट्छ। जसरी दाउदको जीवनमा घट्यो, अब्राहमको जीवनमा घट्यो, अनि उसको खानदानहरूले त्यो भोग्नु पर्यो। त्यसरी नै हाम्रो हृदय फिस्लियो अनि हामीले दुर्घटना घट्यो भने हामीबाट आउने नसलहरूले भोग्नै पर्छ। हालेलुया। यो रहस्यको कुराहरूलाई यहीँ राख्दै आज म हजुरहरूलाई यहाँबाट बिदा लिन चाहन्छु। म बिदा लिनुभन्दा अगाडि म छोटो प्रार्थना गर्छौँ अनि हामी छुट्नेछौँ। आउनुहोस् प्रियहरू। हालेलुया। धन्यवाद छ स्वर्गीय पिता, हजुरको यो महिमाको लागि। हजुर मात्र महिमित हुनुपर्छ हाम्रो जीवनमा, हाम्रो सेवकाईमा। यो मिनिस्ट्री हजुरको मिनिस्ट्री हो, हजुरले नै चलाउनु पर्छ प्रभु। त्रिएक परमेश्वरको शक्तिशाली प्रभुत्व मुनि अनि हजुरको पवित्र आत्माको शक्तिशाली अगुवाईमा र अभिषेकमा हजुरको महिमा भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। हाम्रा सम्पूर्ण इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्टमा आबद्ध हुने परिवारहरू अनि हाम्रा सबै भ्युवर्सहरू जो हामीसँग भिडियोमा विभिन्न च्यानलहरूमा जोडिएर आबद्ध भइराख्नु भएको छ अनि उहाँहरूको परिवारहरूमा पनि हामी विभिन्न मुलुकहरूबाट हामीसँग जोडिनुहुन्छ, उहाँहरूसँग पनि उहाँहरूको जीवनमा पनि म प्रार्थना गर्न चाहन्छु प्रभु। साँच्चै हाम्रो नेपाली जाति मण्डलीहरूमा एकता, शान्ति अनि भएको जीवन, परमेश्वरको नियम र कानुनमा हिँड्ने जीवन हुन सकोस् प्रभु। हामी यही प्रार्थना गर्छौँ। हामीबाट आउने नसलहरूलाई हजारौँ पुस्तालाईसम्म आशिषित हुने कार्यहरू हामी गर्न सकौँ र हजुरको दिलको नजिक, हृदयको नजिक आउन सकौँ प्रभु। धेरै धन्यवाद हजुरले दिनुभएको यो गहिरो रहस्यको लागि, हामीलाई हजुरले बुझाइदिनु भएको छ यो प्रकाशको लागि धेरै धेरै धन्यवाद दिन्छौँ। हामी एक एक परिवारको सुरक्षाको लागि प्रार्थना गर्छौँ, चङ्गाइको लागि प्रार्थना गर्छौँ अनि हजुरले नै हामीलाई आशिष दिनुभएको छ। जति पनि देशहरूमा हामीसँग जोडिनु भएको छ हाम्रो प्रियजनहरू अनि इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्टमा भएका हाम्रा प्रार्थनाका योद्धाहरू, वर्सिपरहरू, वक्ताहरू, सबै प्रार्थना गर्ने छोराछोरीहरूलाई प्रभु हजुरले सहायता गर्नुहोस्, आशिषले भर्नुहोस्। जुन योजनाहरू उहाँहरूले राख्नु भएको छ, उहाँले हृदयमा राख्नु भएको प्रार्थनाहरू प्रभु हजुरले कार्यान्वयन गर्नुहोस् भन्ने म प्रार्थना गर्छु। धन्यवाद छ। सुरुदेखि अन्तिमसम्म हजुर हाम्रो बिचमा रहनुभयो, हामीलाई सुरक्षामा राख्नुभयो। आजको दिन सुन्दर बहुमूल्य साथ हजुरसँग हामीले बिताउन पायौँ। प्रभुलाई नै महिमा भएको होस्। अब हामी यहाँबाट छुटेर जाँदैछौँ प्रभु, हजुर हाम्रो साथमा रहिदिनुहोस्, प्रत्येक परिवारसँग रहिदिनुहोस् भन्ने मेरो अर्जी बिन्ती छ। अब अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी सबै प्रार्थनाका योद्धाहरू र विश्वव्यापी मण्डलीसँग सदा सर्वदा रहिदिनुहोस् भन्ने अर्जी बिन्ती गर्छौँ येशू प्रभुको शक्तिशाली अनि बहुमूल्य नाउँमा। आमेन, आमेन। हालेलुया। हुन्छ, जय मसीह सबैजनालाई। सबैजना सुरक्षित हुनुहोस्। धेरै धन्यवाद सहभागिताको लागि। गड ब्लेस you सबैजना भ्युअरहरूलाई पनि गड ब्लेस you. जय मसीह, सालोम।